हाई, नमस्ते, welcome to नेपाली लोक सेवा। नेपाली लोक सेवामा तपाईँलाई स्वागत छ। यो टपिक रहेको छ डबल इन्ट्री सिस्टम। भनेको मैले पहिले पनि भन्दैछु कि तपाईँहरू कुनै कुरा चाहिँ तपाईँहरू कुनैको डेफिनेसन सोच्दा चाहिँ त्यसको वर्डमा नै त्यसको डेफिनेसन लुकेको हुन्छ। यो कुरा तपाईँहरू ध्यान राख्नुहोस्। हेर्नुहोस्, यहाँ पनि त्यही कुरा छ। हेर्नुहोस्, डबल भनेको दुईटा, इन्ट्री भनेको के, इन्ट्री गर्ने, कुनै कुरा पुट गर्ने, र सिस्टम भनेको प्रणाली, भनेको दोहोरो लेखा प्रणाली। दोहोरो लेखा प्रणाली केलाई भन्ने गरिन्छ? हेर्नुहोस्, बुक किपिङ चाहिँ दुई प्रकारको हुन्छ, एउटा सिङ्गल इन्ट्री सिस्टम र अर्को हुन्छ double entry system. Single entry system लुप्त भइसकेछ, त्यसको कुनै काम छैन अब, किनभने अब साइन्टिफिक तरिकाले कारोबारहरूको ट्रान्ज्याक्सनहरूको रेकर्ड राख्ने गरिन्छ। त्यसैले डबल इन्ट्री सिस्टम चाहिँ फेमस छ र डबल इन्ट्री सिस्टममा नै काम हुने गरिन्छ व्यावसायिक कारोबारहरूको। हेर्नुहोस्, यसको अर्थ धेरै नै सिम्पल रहेको छ। डबल इन्ट्री सिस्टम भनेको दोहोरो लेखा प्रणाली। हेर्नुहोस्, it is a double entry system is a specific technique, एउटा स्पेसिफिक टेक्निक हुन्छ अफ रेकर्डिङ। रेकर्डिङ के रेकर्ड गर्ने? ट्रान्ज्याक्सन भनेको कारोबार, which reflects, के रिफ्लेक्ट गर्छ? The concept of duality. Duality भनेको के थाहा छ तपाईँहरूलाई? दुईटा कन्सेप्टले के भन्छ, कारोबार चाहिँ अभिलेख राख्ने गरिन्छ। हेर्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस्, यो पनि धेरै नै इजी रहेको छ। एकदम ध्यान लिएर, एकदम माइन्डलाई चाहिँ यताउतिबाट छोडेर चाहिँ म जे भनेर छु त्यसलाई ध्यान दिएर सुन्नुहोस्, यो माइन्डमा क्लियर नै भइहाल्छ। हेर्नुहोस्, डबल, जब डबल भयो भने दुईटा, यो सोचिहाल्नुहोस्। हेर्नुहोस्, इक्जाममा सोद्धा जब भन्छ डबल इन्ट्री भनेको दुईटा इन्ट्री भनेको दुई पक्ष। यहाँ मैले डेफिनेसनमा पनि ड्युअलिटी दिएको छ। हेर्नुहोस्, भनेको कुनै पनि व्यावसायिक कारोबारलाई चाहिँ रेकर्ड गर्छ दुई पक्षमा, जसलाई कन्सेप्ट अफ ड्युअलिटी भनिन्छ। त्यसलाई दुई पक्षमा चाहिँ कारोबार गर्ने चाहिँ अभिलेख राख्ने चाहिँ प्रक्रियालाई के भन्छ भने डबल इन्ट्री सिस्टम भन्ने गरिन्छ। एउटा कारोबारको दुई पक्षमा अभिलेख राख्ने प्रक्रियालाई दोहोरो लेखा प्रणाली भनिन्छ। उदाहरणको लागि हेर्नुहोस्, एक पक्ष हुन्छ डेबिट साइड, अर्को पक्ष हुन्छ क्रेडिट साइड, भनेको दुई साइड, दुई साइड। कुनै पनि कारोबारलाई दुई साइड हिसाबले राख्ने गरिन्छ, दुई साइड चाहिँ रेकर्ड गरेर राख्ने गरिन्छ त्यो कारोबारलाई, ट्रान्ज्याक्सनलाई। That is called double entry system. त्यसलाई दोहोरो लेखा प्रणाली भनिन्छ। यो के को हो? बुक किपिङको प्रकार हो। बुक किपिङ दुई प्रकारको हुन्छ, सिङ्गल इन्ट्री सिस्टम र डबल इन्ट्री सिस्टम। एकचोटि अझै ध्यान दिएर सुन्नुहोस्, हेर्नु धेरै इजी छ। Double entry system is a specific technique, एउटा स्पेसिफिक टेक्निक हो अफ रेकर्डिङ। के रेकर्ड गर्ने? ट्रान्ज्याक्सन भनेको कारोबारहरू, which reflects, के रिफ्लेक्ट गर्छ? The concept of duality भनेको कन्सेप्ट अफ ड्युअलिटी भनेको दुई साइडको कन्सेप्ट चाहिँ रिफ्लेक्ट गर्छ। त्यसलाई double entry system of book keeping भन्ने गरिन्छ। एउटा कारोबारको दुई पक्षमा अभिलेख राख्ने प्रक्रियालाई दोहोरो लेखा प्रणाली भनिन्छ। एउटा साइड डेबिट हुन्छ भने अर्को साइड क्रेडिट, दुई पक्ष। याद राख्नुहोस्, डबल इन्ट्री सिस्टम भनेको टुवटा इन्ट्री, टु भनेको दुई पक्ष, टु साइड, ड्युअल इफेक्ट। अब बुझ्नुभयो? अब हेर्नुहोस्, यो चाहिँ 1494 भन्दा पहिले यो सिस्टम थिएन। सबै चाहिँ कारोबारहरू चाहिँ सिङ्गल इन्ट्री सिस्टम भनेको ट्रेडिसनल चाहिँ तरिकाले राख्ने गरिन्थ्यो। बट 1494मा चाहिँ लुका प्यासिलियो नामको जुन यसको फाउन्डर रहेको छ, उहाँले के गर्नुभयो भने डबल इन्ट्री सिस्टमको चाहिँ प्रतिपादित गर्नुभयो, भनेको पत्ता लगाउनु भयो, फाउन्ड गर्नुभयो। So that he is the founder of double entry system. यो एक्जाममा चाहिँ यसको डिल गर्दा, यसको लेख्दा अझै भन्छ विद्यार्थी पढेको छ भनेको रिसर्च गरेर लेखिरहेको छ। हेर्नुहोस्, लुका प्यासियोली नामको व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो रिसर्चमा चाहिँ 1494मा चाहिँ दोहोरो लेखा प्रणालीको सिद्धान्त चाहिँ पत्ता लगाउनु भएको थियो। कतिमा? 1494। कसले? लुका प्यासियोली। हेर्नुहोस्, अब यसका विशेषताहरू के के रहेको छ? सिम्पल कुरा छ। जब डबल इन्ट्री सिस्टम भनेको दुई पक्ष भनेको यसको एक नाममा के दिएछु मैले? ड्युअल इफेक्ट भनेको दुई पक्ष, one side credit, one side debit, sorry मैले क्रेडिट पहिला भनिदिएँ, पहिला डेबिट हुन्छ त्यसपछि क्रेडिट, भनेको डेबिट साइड र क्रेडिट साइड दुई पक्ष चाहिँ यसको चाहिँ इफेक्ट भयो, प्रभाव पार्यो, दुई पक्ष प्रभाव पार्यो, डेबिट साइड र क्रेडिट साइड, दुई साइड पनि दुई साइड चाहिँ इन्ट्री हुने गरिन्छ। र चाहिँ सेकेन्डमा रहेको छ समान इफेक्ट।
समान इफेक्ट भनेको डेबिटको कुल रकमको बराबर नै क्रेडिटको कुल रकम हुन्छ। अब जस्तै रामले 10,000 को केही सामान किन्यो भने त्यसलाई डेबिट साइडमा पनि 10,000 नै लेख्ने गरिन्छ र क्रेडिट साइडमा पनि 10,000 लेख्ने गरिन्छ। दुई इक्वल चाहिँ इफेक्ट यसलाई भनिन्छ, समान रूपले। यसमा पनि त्यही कुरा, त्यसमा पनि त्यही कुरा, डेबिटमा पनि 10,000 नै हुन्छ र क्रेडिटमा पनि 10,000 हुन्छ। सो यसलाई चाहिँ यसको विशेषता रहेको छ, इक्वल इफेक्ट पनि यसको विशेषता रहेको छ। तेस्रोमा छ अङ्कगणितीय जाँच भनेको अर्थमेटिकल एकुरेसी। अब यसलाई चाहिँ भन्दाखेरि दोहोरो लेखा प्रणाली अन्तर्गत कारोबारको अभिलेख राखी सन्तुलन परीक्षण तयार पारी अभिलेखहरूको गणितीय शुद्धताको जाँच गरिन्छ। यसको चाहिँ अङ्कगणितीय, यसको अङ्कगणितीय पनि, यसको अङ्कगणितीय भनेको जब चाहिँ सन्तुलन परीक्षण बनाउँदा चाहिँ अभिलेखहरू जुन हुन्छ नि त्यसको इन्ट्री भएको सही छ गल्ती छ त्यो अर्थमेटिकल एकुरेसी के गरिन्छ भने ट्रायल ब्यालेन्स बनाएर गर्ने गरिन्छ। सो that यसलाई चाहिँ यसको विशेषता अङ्कगणितीय जाँच पनि यसको विशेषता चाहिँ रहेको छ। ध्यान दिएर सुन्नुहोस्, ड्युअल इफेक्ट भनेको दुई प्रभाव पर्छ, समान इफेक्ट भनेको इक्वल बराबर, अर्थमेटिकल एकुरेसी भनेको अङ्कगणितीय जाँच भनेको अङ्कगणितीय जाँच हुन्छ। अब चारमा रहेको छ पूर्ण अभिलेख, कम्प्लिट रेकर्ड। यसले कम्प्लिट रेकर्ड राख्ने गरिन्छ। अब जस्तै कसैले 10,000 को कारोबार गर्यो भने दुइटै साइडमा 10,000 राखिन्छ, त्यो यो होइन कि अब 10,000 राख्यो कसैले कोमा 5,000 राख्छु या 500 राख्छु बादमा त्यो हुन्छ, त्यस्तो छैन। भनेको कम्प्लिट रेकर्ड यसले चाहिँ राख्ने गरिन्छ। यो चाहिँ यसले चाहिँ कम्प्लिट रेकर्ड राख्ने गर्छ, यो सिस्टमेटिक तरिकालाई चाहिँ रेकर्डहरू राख्ने गरिन्छ। अब यहाँ रहेको छ पाँचौँमा रहेको छ वैज्ञानिक प्रणाली भनेको साइन्टिफिक सिस्टम। अब जस्तै अब निश्चित सिद्धान्तको पालना गरी व्यवस्थित तरिकाले चाहिँ यसको कारोबार चाहिँ रेकर्ड गर्ने गरिन्छ, राख्ने गरिन्छ। त्यो नियम, यसको नियम जुन हुन्छ, जुन प्रकारको यसको लुका प्यासीले जुन सिद्धान्त पत्ता लागेको छ त्यो सिद्धान्त अनुकूल नै चाहिँ यसको इन्ट्री गर्ने गरिन्छ। So that it is also called the scientific system of book keeping or scientific system of recording transaction पनि यसलाई हामी भन्ने गरिन्छौँ। हेर्नुहोस्, दुईटा मैले भनिदिएँ, दुईटा पक्ष के के थियो हेर्नुहोस्, दुईटा पक्षले कारोबार गरिन्छ त्यो मैले भनेको थिएँ। हेर्नुहोस्, म एकचोटि अझै सरल भनिदिन्छु। यो कुकुरको आवाज आइरह होला, धेरै कुकुर चिलाइरहेछ मेरो रुमनिर, सरी त्यसको लागि। हेर्नुहोस्, डबल इन्ट्री सिस्टम भनेको दोहोरो लेखा प्रणाली हो। यसलाई इङ्ग्लिसमा परिभाषित गर्दा चाहिँ it is a specific technique of recording transaction which reflects the concept of duality भनेको कन्सेप्ट, ड्युअलिटीको कन्सेप्ट चाहिँ रिफ्लेक्ट गर्छ। एक कारोबारको दुई पक्षमा अभिलेख राख्ने प्रक्रियालाई दोहोरो लेखा प्रणाली भनिन्छ। यसको एक्जाम्पल छ डेबिट साइड र क्रेडिट साइड, दुई पक्ष भयो, दुई पक्षमा चाहिँ राख्ने गरिन्छ। चाहिँ यसका विशेषता यो रहेको छ, फिचर्स भनेको दुई पक्ष, यसको दुई पक्ष प्रभाव पार्छ, डेबिट साइड क्रेडिट साइड। दोस्रोमा रहेको छ समान इक्वल इफेक्ट, इक्वल हुन्छ। जस्तै अब 10 लाखको कारोबार एक साइडमा भयो भने त्यस साइड पनि क्रेडिट साइड पनि 10 लाख नै हुन्छ, दुईटै डेबिट र क्रेडिट साइड दुईटै 10 लाख नै हुन्छ। त्यस्तै अर्थमेटिकल एकुरेसी, अङ्कगणितीय जाँच पनि हुन्छ, ट्रायल ब्यालेन्स बनाउँदा चाहिँ यसको एकर्डिङ बनाउने गरिन्छ। सो अर्थमेटिकल एकुरेसी पनि यसको विशेषता रहेको छ। 4 नम्बर रहेको छ पूर्ण अभिलेख भनेको कम्प्लिट रेकर्ड भनेको यसमा पूर्ण अभिलेख राख्ने गरिन्छ। अब कसैले 10,000 को ट्रान्ज्याक्सन गर्यो भने दुइटै साइड 10,000 नै हुन्छ, यो होइन कि अब एक साइड 10,000 र अर्को साइड 5,000, त्यस्तो हुँदैन। भनेको कम्प्लिट रेकर्ड चाहिँ राख्ने गरिन्छ। र साइन्टिफिक प्रणाली यो एउटा सिद्धान्त अनुकूल नै चल्छ, सिद्धान्त अनुसार नै चल्छ। यो नियम विपरीत जुन यसको नियम हुन्छ डबल इन्ट्री सिस्टमको त्यो अनुकूल नै चल्छ, त्यसको विपरीत काम गर्दैन। So it is also known as scientific system of recording transaction. बुझ्नुभयो, क्लियर हो? हेर्नुहोस्, म एउटा कुरा भन्छु, तपाईँहरू यदि बुझ्नुहुन्न भने 10 चोटि यो भिडियो हेर्नुहोस्, 50 चोटि हेर्नुहोस्, तर कन्सेप्ट क्लियर हुनु पर्यो। बुझ्नुभयो? कन्सेप्ट क्लियर हुनु पर्यो, आधी बुझेर हुँदैन कि अलि हेरेँ मलाई बोरिङ लागिरहेछ भने अर्को भिडियोमा स्किप गरिदिएँ, यो हेरेँ त्यो हेरेँ, त्यस्तो होइन। कुनै कुरा सिक्नु छ भने 10 चोटि हेर्नुहोस्, 50 चोटि हेर्नुहोस्, तर पुरा कन्सेप्ट क्लियर भएर नै बुझ्नुहोस्। ल अब भयो, तपाईँहरू बुझ्नुभयो। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र बढीभन्दा बढी सेयर गर्नुहोस्। र म अर्को भिडियो पनि बनाउने गर्छु। र यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा चाहिँ तपाईँहरू लागेको राम्रो या नराम्रो क्लियर रूपमा लेख्नुहोस्, मलाई पनि प्रोत्साहित हुन्छु र मलाई राम्रो लाग्छ। So that comment and thanks for watching Nepali Lok Sewa.